As being a fan of CSK म धोनी हो। उसको त्यो हेलिकप्टर सट छ नि, क्या वाउ यार, अरू हार्छ
त्यो हेलिकप्टर सट त भन्यो, तर ऊ हो 2016-17मा चाहिँ उसको सट चाहिँ हेर्नुपर्ने हो। तर अहिलेको यो अहिले प्रेजेन्ट टाइममा हेर्ने हो भने त उसको हेलिकप्टर सटै नदेखेको कति।
अहिले
यो CSK without Dhoni bottom of the table भन्दा नि सिएसके विथ धोनी चाहिँ बटम अफ the table चाहिँ भएको हो। उसको केही न केही इम्प्याक्ट त गेममा पनि त पर्छ नि त। जस्तै ऊ पहिला आउँथ्यो, राम्रो फिनिसिङ गर्थ्यो, 3-4 नम्बरमा आउँथ्यो, मुभमेन्ट क्याच गर्थ्यो। तर अहिलेको टाइममा के छ भने त्यो उस नै छैन, उसँग त्यस्तो प्र्याक्टिस नै छैन जस्तो लाग्छ। उसले गेममा आए पनि केही इम्प्याक्ट गर्छ जस्तो लाग्छ लाग्दैन।
यस्तो भएको छैन है,
लोयलिटी भन्ने चिज नभएर होला। अब आरसिबीकोमा हेर 18 वर्ष भयो हारेको, 16, 17, 18 वर्ष भयो, फ्यानहरू झन् बढ्दै गएको छ आरसिबीको। कि त्यस्तै हुनु पऱ्यो?
अझै हार्छ होला कि।
हाऱ्यो भने ठिक छ, केही छैन, हामी फ्यान हो, हामी अझै गरिरहन्छौँ आरसिबीलाई। नमस्ते, मेरो नाम जगत सुनार, म टेक्सपायर कलेजबाट बिएससी IT पढ्दै मेरो आइपिएल टिम चाहिँ आरसिबी र एनपिएलको चाहिँ लुम्बिनी लायन्स।
हेलो नमस्ते, मेरो नाम सर्वेश यादव, म यही टेक्सपायर कलेजमा पढ्छु। मेरो फेभरेट आइपिएल टिम भन्नाले सिएसके हो र एनपिएलमा म जनकपुर बर्सलाई सपोर्ट गर्छु।
नमस्ते, मेरो नाम चाहिँ सन्देश भण्डारी फ्रम टेक्सफायर कलेज र मेरो फेभरेट आइपिएल टिम चाहिँ पन्जाब किङ्स। र आज हामी आएका छौँ कान्तिपुर जेएनजी जङ्सनमा क्रिकेट गफ गर्नको लागि। Let's get started. आइपिएलको नेपालीमा फ्यानबेस बढ्नुको कारण के जस्तो लाग्छ तिमीलाई?
के हो भन्दा सन्देश, अहिलेको युवाहरूले चाहिँ धेरै क्रिकेटलाई फोकस गरे हुन्छन् र अहिलेको आइपिएल चाहिँ टिभी युट्युबहरूमा चाहिँ एकदम सजिलो तरिकाले दिन्छ होइन, त्यो कारण भयो। अर्को के हो भन्दा चाहिँ विदेशी खेलाडीहरू, स्टार खेलाडीहरू चाहिँ एउटै प्लेटफर्ममा खेल्न पाउँछन् नि त, त्यो कारणले चाहिँ नेपालमा धेरै आइपिएलको फ्यानहरू बढे जस्तो लाग्छ। अर्को के लाग्छ भन्दा एउटा सन्दीप लामिछाने जस्तो यो स्टार, नेपालको स्टार खेलाडीहरू पनि, स्टार खेलाडी पनि इन्डिया आइपिएलमा सहभागी भएका छन्।
हो,
त्यो कारणले चाहिँ मलाई नेपालमा धेरै फ्यान हुनुको कारण लाग्छ।
मलाई पनि त्यही लाग्छ। सन्दीप सिलेक्ट हुनु नै आइपिएलमा most of the guest, most of the अडियन्सहरू नै त्यहीँ इन्गेज हुनु नै हो। तिमीलाई के लाग्छ सर्वेश?
त्यही
नै त्यही हो हुनुपर्ने होइन, तर हामी बच्चैदेखि त्यो क्रिकेटको फ्यान हो। झन् स्टार खेलाडीहरूको नाम थाहा छ, झन् त्यहाँ टिभीमा हेर्दा रङ्गी चङ्गी कस्तो रमाइलो वाउ लाग्छ, वाउ टाइपको लाग्छ क्या हामीलाई। त्यही भएर स्टार खेलाडीहरू, आफ्नो फेभरेट खेलाडीहरू खेल्न देखिरहेको छु, त्यो हेर्दा अलि रोमाञ्चक लाग्छ होइन, त्यसले गर्दा झन् त्यो बढ्छ फ्यानहरू।
अनि तिमीहरूले आइपिएल त हेर्छु भन्छौ, यताउति गर्छु भन्छौ, तर तिमीहरूलाई यो आइपिएलमा तिमीहरूलाई कुन टिम फेभरेट लाग्छ, कुन टिम राम्रो लाग्छ, अनि तिमीलाई चाहिँ को प्लेयर चाहिँ राम्रो लाग्छ?
मैले भन्दा तिमी हाँस्छौ सन्देश होइन, मेरो मनपर्ने खेलाडी मतलब मेरो मनपर्ने टिम चाहिँ आरसिबी, रोयल च्यालेन्जर बेङ्गलोर। त्यसमा चाहिँ विराट कोहली लगायत लेजेन्ड खेलाडीहरू पनि छन् नि त, त्यो कारणले चाहिँ मलाई आरसिबी नै मनपर्छ।
र सर्वेश, तिमीलाई चाहिँ कुन मनपर्छ?
मलाई त मनपर्ने भनेको सिएसके हो। यस्तो रिजन म बच्चैदेखि, मतलब बच्चा होइन अलि बच्चादेखि म आइपिएल हेर्दै थिएँ होइन, मेरो दादाहरू सबै सिएसकेको फ्यान, मलाई पनि सिएसके सपोर्ट गर भन्ने म पनि गर्थेँ, त्यस्तै हो।
तिमीलाई चाहिँ कुन प्लेयर चाहिँ अलिक राम्रो लाग्छ त सिएसकेमा?
अलि भन्नाले क्याप्टेन कुल पर्फेक्ट।
हो, क्याप्टेन केल हो, तर धेरै टाइम भन्छन् हो धोनीले कुनै टाइममा त कन्ट्रिब्युट गर्यो, तर अहिलेको लास्ट टाइममा आउँदा चाहिँ धोनीले आफ्नो टिमलाई चाहिँ कन्ट्रिब्युट गर्न सकेको छैन, आफ्नो टिमलाई चाहिँ पोजिसन अलिक माथि ल्याउन सकेको छैन। यो रिजल्ट चाहिँ अब फ्यानहरूले खोजे जस्तो छैन। यसमा चाहिँ तिमी के भन्न चाहन्छौ?
यस्तो हो कि आइपिएलमा होइन त्यो धोनीले खेल्न चाहिँ राम्रै गरेछ, तर उसको अलि प्लेइङ 11 भएन। त्यो ओपनरमा पनि होइन, न्युजिल्यान्डको दुवै ओपनर आएको छ, त्यो कन्वे र रचिन रविन्द्र, त्यो दुवै होइन T20लाई ओडिआई जस्तो खेलेर होइन त्यो मतलब बिगारेछ क्या स्थिति।
होइन, राम्रो गरेछ भन्नाले नि रचिन रविन्द्र
पैसा र ग्याम्बलरले क्रिकेटको ओरिजिनल बिग्रेको जस्तो लाग्छ तिमीहरूलाई?
त्यो हो, थोरै रूपमा हो, तर पूर्ण रूपमा चाहिँ होइन। गेम क्रिकेट नै हो, चेन्ज भएको चाहिँ होइन। जस्ट यो के हो भन्दा चाहिँ मान्छेको प्रेजेन्टेसन र माइन्डसेट मात्र चेन्ज भएको हो, यसले कुनै असर पारेको जस्तो चाहिँ लाग्दैन मलाई।
त्यही हो, त्यो भनेको होइन मतलब धेरै रूपमा होइन, तर थोरै थोरै भएको छ मलाई जहाँसम्म लाग्छ होइन। त्यो पनि भनेको खेलाडीको लागि आफ्नो आर्थिक अवस्था सुधार्न मौका पाएको छ होइन, त्यो भनेर ठिक पनि हो, अलि बेठिक पनि हल्का हल्का जस्तो लागिरहेको। नेपाली खेलाडीहरू कसरी आइपिएल टप टिमसम्म पुग्छ होला, के लाग्छ तिम्रो विचारमा?
मलाई चाहिँ के लाग्छ भने खेलाडीहरूमा फिटनेस अनि कन्सिस्टेन्सी मेन्टेन भयो भने चाहिँ नेपाली खेलाडीहरू पनि नसक्ने होइन, उनीहरू पनि आइपिएलमा पुगेर चाहिँ आफ्नो खेल देखाउन सक्छन्, राम्रै गर्न सक्छन् भन्ने जस्तो चाहिँ विश्वास लाग्छ। बास उनीहरूमा कन्सिस्टेन्सी र फिटनेस चाहिँ मेन्टेन हुनु पर्यो, त्यो मलाई चाहिँ त्यो लाग्छ।
तिमीलाई के लाग्छ? अनि
नेपाली खेलाडीहरू जान एकदम अप्ठ्यारो पनि छैन।
पहिलो कुरो ध्यान दिनुपर्ने भनेको आफ्नो फिटनेस र आइपिएल भनेको T20 format हो। T20 चाहिँ कसरी खेल्नुपर्छ भन्ने चाहिँ नेपाली खेलाडीहरूले पनि थाहा हुनु पऱ्यो एक पहिलो। अनि राज्यले चाहिँ के गर्नु पऱ्यो भने इन्डियाको एसोसिएसन बिसिसिआईसँग चाहिँ प्रतिक्रिया चाहिँ एकदम मतलब कार्य चाहिँ राम्रो गर्नु पऱ्यो। त्यो कारणले चाहिँ नेपाली खेलाडीहरू पनि आइपिएल खेल्न सहज होला जस्तो चाहिँ मेरो विचार लाग्छ।
अनि सरकारले के अलिक गर्दा सरकारको रूप
सरकार मैले भने त सरकारले यो कुरा गर्ने भनेको क्यानसँग हो, क्यानले गर्यो भने बिसिसिआईसँग गर्छ। त्यो कारणले चाहिँ नेपाली खेलाडी सरकारले पनि गर्नुपर्ने भनेको बिसिसिआईसँग हो।
अस्ति पनि एकचोटि यस्तै भएकै थियो त, नेपाली खेलाडीहरू खेल्न गएको होइन, अनि इन्डियामा कुन चाहिँ सानो टिमसँग खेलाएर आइदिएको,
त्यो यस्तो नि त इन्डियामा पनि फरक हुन्छ, इन्डियाको टिम ए हुन्छ, टिम बी हुन्छ, टिम सी हुन्छ होइन, ग्रेडिङ सिस्टम कस्तो टिम थियो त्यो यस्तो हो।
त्यो कुनै टिमै थिएन। त्यो टिम भनेका चाहिँ लोकल टिम थियो कि उताको।
लोकल टिम मैले बुझेँ त्यतिखेर लोकल टिम उनीहरूको टक्कर थियो नि त, टक्कर दिन सक्थ्यो नि त नेपाली टिमलाई। अब इन्डियाको खेलाडीहरू कति माथि हुन्छ
तर यस्तो हो नि त, हाम्रो देशको खेलाडी छैन, अनि हाम्रो देशको खेलाडी उनीहरूको राज्यको पनि खेलाडी थिएन क्या।
त्यो बिसिसिआईले त राखेन होला नि त, राख्यो र बिसिसिआईले राखेन जस्तो मलाई लाग्छ।
त्यही
होइन, यसमा चाहिँ के लाग्छ भने मलाई चाहिँ यो नेपाल यो लिडर्सहरूले चाहिँ यो इन्फ्रास्ट्रक्चरहरू अलि मेन्टेन गरिदियो, ट्रेनिङ इन्स्टिट्युटहरू अलि गरिदियो, अनि सर्भिसहरू दियो, स्यालेरीहरू त्यस्तै गरेर खेलाडीहरूले चाहिँ आफ्नो प्यासेन्स अनि त्यो कन्सिस्टेन्सी मेन्टेन गर्न सक्यो भने चाहिँ यो आइपिएल खेल्न त्यस्तो दुःख पर्छ जस्तो चाहिँ लाग्दैन मलाई। मलाई चाहिँ यो कुरा लाग्छ। बा सरकारले चाहिँ इन्फ्रास्ट्रक्चर मेन्टेन गरिदिनु पऱ्यो, ग्राउन्डहरू गराइदिनु पऱ्यो, अनि प्रोपर ट्रेनिङहरू चाहिँ दिनु पऱ्यो, अनि प्रोपर प्लेयरहरूले जो क्यापेबल छ उनीहरूलाई चाहिँ सिलेक्ट गर्यो भने चाहिँ त्यो त्यस्तो उता आइपिएल खेल्न चाहिँ गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि तिमीहरूलाई चाहिँ आइपिएलमा मनपर्ने खेलाडी चाहिँ कुन हो र उसको कुन सर्ट वा कुन बलिङ एक्सनले चाहिँ तिमीलाई ऊ मनपर्ने बनायो?
मलाई आइपिएलमा मनपर्ने खेलाडी चाहिँ एबी डिभिलियर्स, जुन ऊ चाहिँ आइपिएलबाट रिटायर लिइसक्यो। मलाई उसको चाहिँ 360वाला गेम हुन्छ त, त्यो चाहिँ एकदम मनपर्छ र त्यसको चाहिँ कुन माइन्डसेटले खेल्छ, कुल पारामा खेल्छ, त्यो चाहिँ एकदम मनपर्छ मलाई त्यसको।
अनि सर्भिस तिमीलाई चाहिँ को लाग्छ त?
मैले ब्याटिङले गर्दा होइन, मतलब टाइम होइन त धोनी नै लाग्छ भन्नुपर्दा। As being a fan of सिएसकेमा धोनी हो। उसको त्यो हेलिकप्टर सर्ट छ नि, आहा वाउ यार, हेर्नै पर्ने हो।
त्यो
अरू हाल्नुहोस् न।
हेलिकप्टर सर्ट त भन्यो, तर ऊ हो 2016-17मा चाहिँ उसको सर्ट चाहिँ हेर्नुपर्ने हो। तर अहिलेको यो अहिले प्रेजेन्ट टाइममा हेर्ने हो भने त उसको हेलिकप्टर सर्टै नदेखेको कति टाइम भइसक्यो।
अहिले
यस्तो हो क्या, हामी सिएसके फ्यान होइन, सिएसकेलाई ट्रफी होइन धोनी खेलेको हेर्न चाहन्छ।
त्यो त हो, तर खेलेको हेर्न मात्र भएन, त्यो अडियन्सले त्यो खोज्दैन।
त्यही
त्यो जस्तै खेलेर मात्र भएन, त्यो तिमीहरूले उहाँ केही पोजिसन पनि त होल्ड गर्नु पऱ्यो, गेम मात्र खेलेर त भएन नि त, जित्नु पनि पऱ्यो,
हामी अडियन्स त्यही खोजिरहेछ।
अनि
कम्पिटिसन हुनु पऱ्यो नि त।
त्यही उसको कम्पिटिसनको लागि धोनी एक्लै होइन, त्यसको मतलब प्लेइङ इलेभेनै अलिक बिग्रेको जस्तो लागिरहेको छ क्या मलाई।
सन्देश, आइपिएलमा कुनै परिवर्तन देख्न चाहन्छौ?
अब कुनै परिवर्तन भन्दा पनि मलाई चाहिँ के लाग्छ भने आइपिएलमा चाहिँ अलि युथ प्लेयरहरूलाई चाहिँ अलि ठाउँ दियोस्, स्पेस दियोस्, जहाँ कि उनीहरूले आफ्नो गेमहरू देखाएर चाहिँ अगाडि बढ्न सकुन्, अनि लोकल प्लेयरहरूलाई चाहिँ अलिक बढी प्रायोरिटी दियोस् भन्ने चाहिँ म चाहन्छु।
त्यस्तो लोकल प्लेयरहरूलाई खेलाउँदा चाहिँ बिसिसिआई लसमा जाला जस्तो लाग्दैन?
त्यो लसमा भन्दा पनि उनीहरूले कुनै कुनै प्लेयरहरूबाट कुनै प्लेयर स्टार प्लेयर भएर निस्कियो भने उनीहरूको देशलाई पनि केही फाइदा गर्न सक्छ। त्यो प्लेयरले गएर कुनै म्याचहरू अलिक राम्रो खेलिदियो भने त्यो भनेको उनीहरूलाई नै फाइदाको कुरा हो। आफ्नो कन्ट्रीबाट कुनै पनि प्लेयरहरू निस्किन्छ भने त उनीहरूलाई अभियसली लसको कुरा होइन, उनीहरूलाई प्रफिट नै हुन्छ।
तिमीलाई के लाग्छ?
यस्तो क्या आइपिएलको एउटा रुल्स बनाइदिनु पर्ने होइन कि जो जति पनि खेलाडी छ होइन एसोसिएट नेसनको, त्यहाँबाट सम खेलाडी होइन आइपिएलमा खेल्न मौका पाओस्। त्यसले गर्दा होइन क्रिकेटको झन् क्रेज बढ्छ क्या त्यो बिस्तारै बिस्तारै। अनि त्यो रुल्स अलि भएको भए अलि ठिक हुन्थ्यो क्या, त्यो साना साना खेलाडीहरूको लागि पनि अलिक ग्रो हुन चान्स मौका पाउँथ्यो। त्यो ल हाम्रो नेपाल सम्बन्धी चाहिँ एउटा क्वेसन है, Lumbini Lions is Nepali RCB, all the hypes but zero trophies.
हुन्छ।
यस्तो हो, अब लुम्बिनी लायन्सको भर्खर फर्स्ट सिजन हो होइन, फर्स्ट सिजनमा अब कसैको गेम राम्रो होला नराम्रो होला, टिम बुझ्न गाह्रो हुन्छ।
Yeah
अब लुम्बिनी लायन्सलाई आरसिबी भन्न मिल्दैन कि। अब आरसिबीको लागि हरेकचोटि लकले साथ दिएको छ दिएको छैन त्यो उनीहरूलाई थाहा होला।
यो चाहिँ के हो भने अब जस्तै एनपिएल त जम्मा फर्स्ट सिजन मात्र भएको छ, फर्स्ट सिजनमा चाहिँ लुम्बिनी लायन्सलाई त्यसरी जज गर्नु चाहिँ मिल्दैन।
first season
आरसिबी भनेको लगभग 17-18वटा सिजन खेलिसकेको, उनीहरूले त्यस्तो गर्दा पनि जित्न सकेको छैन।
16-17 वर्ष खेले
हो, हाइपहरू क्रिएट छ, विराट कोहली छ, कोहली गर्दा चाहिँ हाइप क्रिएट भएको छ।
जित्न सकेको छैन, त्यो चाहिँ फेलियर हो। तर लुम्बिनी लायन्सलाई चाहिँ त्यस्तो चाहिँ भन्नु मिल्दैन, किनभने जस्ट फर्स्ट सिजन हो, फर्स्ट सिजनमा चाहिँ फेलियर भएको हो। जस्तै अब आउँदै गर्ने अरू नेपाली सिजनहरूमा चाहिँ उनीहरूले चाहिँ आफ्नो गेम देखाएर चाहिँ जित्न सक्छ, तर त्यो आरसिबी भनेर चाहिँ लुम्बिनी लायन्सलाई चाहिँ भन्नु चाहिँ मिलेन, किनभने उनीहरूलाई फर्स्ट सिजनमै जज गर्नु चाहिँ मिलेन।
भन्न
किन आरसिबी त्यति खराब हो र?
आरसिबी खराब होइन, उनीहरूको गेम राम्रो छ, प्लेयरहरू राम्रो लिग छ, प्लेयरहरू पनि सबै राम्रो छ, तर के गर्छ भने उनीहरूको चाहिँ हार्ड लक छ।
16-17 वर्ष भयो आरसिबीले नजितेको, एउटा 2016 सालको फाइनलमा पुग्यो, त्यही ठुलो कुरो होइन।
18 वर्ष।
योचोटिको आइपिएल हेरौँ, अब टपमा छ, टेबल टपमा जित्ला भन्ने आशा गरौँ।
Mumbai is back.
Mumbai ब्याक हो, तर हजुरलाई भन्नुपर्दा चाहिँ चेन्नईको कुरा गर्नुपर्दा चाहिँ अब बटम अफ the टेबलमा छ, अब के चेन्नईले ब्याक गर्छ जस्तो लाग्छ त हजुर?
गाह्रो छ, सक्दैन सक्दैन
अब त इम्पोसिबल हो। Better try next year.
अनि हजुरलाई मोस्ट ओभररेटेड प्लेयर एनपिएल कि अथवा आइपिएलमा चाहिँ को लाग्छ?
मलाई भन्नुपर्दा होइन, दुईवटा खेलाडी चाहिँ लाग्छ है, ऋषभ पन्त र म्याक्सवेल। योभन्दा पहिला म्याक्सवेल आरसिबीमा थियो होइन, डबल डिजिट रनै नहान्ने क्या त्यो, यस्तो ओभर रेटेड खेलाडी। फेरि इन्टरनेसनल गेम हुँदा होइन, भर्खर अस्ति ओडिआई वर्ल्ड कपमा अफगानिस्तान यस्तो पाराले हराएको छ, त्यही फर्मै छैन क्या अहिले, टु मच ओभर रेटेड भने।
होइन, त्यो ओभररेटेड त भन्नुभयो, ल हो, म्याक्सवेल ब्याट्सम्यानमा त चलेको छैन, तर जुन किसिमले उसले गेममा गर्नु इम्प्याक्ट हुन्छ, उसले जस्तै बोलिङबाट गरेर विकेटहरू निकालिरहेको छ, पावर प्लेमा त्यो इम्प्याक्ट त दिएको छ, तर त्यस्तै जज गर्न चाहिँ मिल्दैन जस्तो लाग्यो।
बलिङबाट।
यस्तो छ क्या, उसलाई बलिङ होइन अलराउन्डरको इम्प्याक्टमा ल्याएछ हामी।
ओभर रेट
अलराउन्डरमा ब्याटिङबाट जिरो पर्फर्मेन्स छ, बलिङबाट अर्को पनि विकल्प, तर उसलाई ब्याटिङ अलिक गर्नुपर्ने
हो, ऊ ब्याट्सम्यान ब्याटिङ अलराउन्डर नै हो, उसले गर्नुपर्ने चाहिँ ब्याटिङबाट नै हो, तर बोलिङबाट नै उसले नै केही सपोर्ट गरिछ रहेछ भन्दा चाहिँ उसलाई ओभर रेटेड चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
ब्याटिङबाट, तर
म्याक्सवेल चाहिँ लाग्दैन ओभर रेटेड प्लेयर हो भन्ने।
हो
रनै बनाएको छैन,
उसको यस्तो नि त, अब कुन कुन ठाउँबाट कुन देशबाट खेलेको छ र कति कुन प्लेटफर्ममा पुगेको छ, वर्ल्ड कप खेलेको खेलाडी हो होइन। अब तिम्रो हेर भेङ्कटेश अय्यर न वर्ल्ड कप खेले न के खेले, यत्तिकै T20 इन्डियाको आइपिएल यता डोमेस्टिक लिगहरू खेलेको प्लेयर हो नि त। त्यसको रेट चाहिँ कति थियो, 21 करोड। अब म्याक्सवेलको त्यो ठुलो प्लेयर हो नि त, म्याक्सवेल लेजेन्ड खेलाडी हो, त्यसको कहिलेकाहीँ चल्न सक्छ, फर्ममा नहुन सक्छ, त्यो कारणले फर्म अब ओडिआई वर्ल्ड कप हेर त्यसपछिको आरसिबीसँग टिममा हुँदा चाहिँ सकेन होइन, गर्नै सकेन त्यसले, हामीले मान्छौँ।
लेजेन्ड हो। त्यही 2-3 वर्षदेखि फर्मै छैन, सकेन।
तर त्यो त्यसपछिको T20 world cup राम्रो गर्यो।
त्यही आइपिएलको ओभर रेटेड पनि त्यही हो।
अनि होइन ओभर रेटेड म्याक्सवेलले भन्नु मिल्दैन।
होइन, उसले चाहिँ केही पर्फर्म गरेको छ, केही रिजल्ट चाहिँ ल्याएको छ, उसलाई चाहिँ त्यसरी गर्न मिल्दैन। जस्तै तिमीले भन्यौ ऋषभ पन्त भनेर भन्यौ, जस्तै उसलाई एकदम हाई प्राइस हाल्यो लखनऊले, 27 करोड हाल्यो, तर उसको अहिले पर्फर्मेन्समा जम्मा यति धेरै आइपिएल म्याचहरू 8-9 वटा खेलिसक्यो लखनऊ, जम्मा उसको पर्फर्मेन्स भनेको एउटा गेममा मात्र छ, जम्मा एउटा 150 मात्र छ।
उन
उसलाई चाहिँ त्यस्तै जज गर्न चाहिँ मिल्छ हामीले।
मलाई चाहिँ ओभर रेटेड प्लेयर भेङ्कटेश अय्यर लाग्छ। भेङ्कटेश अय्यर चाहिँ केकेआरको, किनभने नौ फिटनेसै छैन भेङ्कटेश अय्यरसँग। एउटा कुरा गेममा भनेको सबभन्दा पहिलो मान्ने भनेको हामीले फिटनेस हो।
फिटनेस फर्म छैन।
भेङ्कटेश अय्यरसँग फिटनेस पनि छैन होला, त्यो राम्रो खेल्छ आफ्नो ठाउँमा होइन, हामी त फ्यान, हामीले हेर्नुपर्ने के कस्तो हुन्छ होइन। तर ओभर रेटेड प्लेयर भेङ्कटेश अय्यर छ, न उसको सर्ट छ न बल न ऊ बलर हो। अनि तिम्रो चाहिँ ओभर रेटेड प्लेयर को लाग्छ सन्देश?
त्यस्तो ओभर रेटेड भन्नाले मलाई पनि त्यही ऋषभ पन्त चाहिँ लाग्छ, किनभने उसले एकदम धेरै हाइप क्रिएटेड गर्यो। जस्तै लखनऊले उसलाई धेरै पैसा पनि हाल्यो, 27-27 करोड गर्यो, तर त्यो पैसा अनुसार चाहिँ उसले चाहिँ पर्फर्म गर्न चाहिँ सकेको छैन, कुनै पनि गेममा चाहिँ पर्फर्म गरेको छैन। 8-9 वटा गेम खेल्दा चाहिँ जम्मा एउटा म्याचमा मात्र हाफ सेन्चुरी हानेको छ। त्यही भएर चाहिँ मलाई पनि ऋषभ पन्त चाहिँ अलि ओभर रेटेड नै लाग्यो।
एक सिजनको ऋषभ पन्त त हिरो थिएन र दिल्ली क्यापिटलबाट खेल्ने बेला?
हो, एक सिजनको हिरो नै थियो, उसले लास्ट राम्रो पर्फर्म गरेको दिल्लीको लागि, उसले र श्रेयस अय्यरले दिल्लीलाई फाइनल तक पनि लिएर गएको हो। तर जब उसको एक्सिडेन्ट भयो त्यसपछि चाहिँ उसको फर्म चाहिँ त्यस्तो छैन। जस्तो सर्टहरू ऊ पहिला खेल्ने गर्थ्यो त्यो सर्टहरू चाहिँ उसकोमा चाहिँ अहिले हामीले देख्न पाइँदैन। त्यही भएर चाहिँ अहिलेको टाइममा चाहिँ मलाई ऋषभ पन्त चाहिँ अलिक ओभर रेटेड प्लेयर नै लाग्छ।
फेभरेट आइपिएल टिमबाट तिनवटा फेभरेट प्लेयर रिप्लेस गर्नुपर्ने भयो, कुन टिमबाट ल्याउँथ्यो र किन?
मेरो फेभरेट टिम पन्जाब किङ्स भएको नाताले चाहिँ मैले चाहिँ यसमा के चेन्ज गर्न चाहन्थेँ भने ग्लेन म्याक्सवेल। अनि यो त उस छ कस्तो सबै राम्रो राम्रो प्लेयरहरू छ, चेन्जै गर्न नमिल्ने जस्तो छ कि। तिमीहरू आइपिएल त धेरै हेऱ्यौ, अनि तिमीहरूको अब राइभलरी टिम पनि होला। जस्तै अब तिमीहरूलाई के लाग्छ, अब तिमीहरूले आफ्नो राइभलरी टिमबाट चाहिँ कुन प्लेयर निकाल्यौ भने अनि चाहिँ तिमीहरूको टिममा राख्यो भने चाहिँ तिम्रो टिमले चाहिँ अलि अपग्रेड गर्न सक्थ्यो, अलि जित्न सक्थ्यो जस्तो चाहिँ लाग्छ तिमीलाई?
मलाई जहाँसम्म लाग्छ होइन, सिएसके फ्यान हुनको कारण त्यो एमआई सिएसके राइभलरी भनेको एमआई हो। एमआईबाट बुमरालाई सिएसकेमा ल्याउन अनि अलि माथिसम्म पुग्थ्यो होला जहाँसम्म मलाई लाग्छ त्यो CSK। CSK without Dhoni is a bottom table team.
यो CSK without Dhoni bottom of the table भन्दा नि सिएसके विथ धोनी चाहिँ बटम अफ the table चाहिँ भएको हो। मलाई चाहिँ यो लाग्छ सिएसकेमा धोनी भएर चाहिँ अहिले चाहिँ बटम अफ the टेबलमा, जहाँ कि अब उसले रिप्लेस ऊ बाहिर बसेर कोही अरू राम्रो खेलाडीहरूलाई चान्स दियो, रिप्लेस गर्यो भने चाहिँ सिएसके चाहिँ अलि अपग्रेड हुन सक्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो लाग्छ।
अहिले रिसेन्ट गेममा होइन अलमोस्ट न्यू खेलाडी नै खेलेको थियो, खोइ रिजल्ट त त्यही नेगेटिभ नै आएको
यस्तो धोनीको ठाउँमा चाहिँ नयाँ ल्याउनु पऱ्यो भन्ने खेल ऊ राम्रो खेलाडी ल्याउनु पऱ्यो भन्ने।
थियो।
हो, धोनी एकदम राम्रो हो, क्याप्टेन्सी उसँग गुड लिडरसिप छ हो, त्यो म नि मान्छु। तर उसको केही न केही इम्प्याक्ट त गेममा पनि त पर्छ नि त। जस्तै ऊ पहिला आउँथ्यो, राम्रो फिनिसिङ गर्थ्यो, 3-4 नम्बरमा आउँथ्यो, मुभमेन्ट क्याच गर्थ्यो, जस्तो खेल लग्नु पर्ने त्यस्तो तरिकाले लग्थ्यो। तर अहिलेको टाइममा के छ भने त्यो उस नै छैन, उसँग त्यस्तो प्र्याक्टिस नै छैन जस्तो लाग्छ। उसले गेममा आए पनि केही इम्प्याक्ट गर्छ जस्तो लाग्दैन।
यस्तो भएको छैन यो आइपिएलमा होइन, त्यो धोनी जबसम्म आउँछ तबसम्म अलमोस्ट गेम हारिसकेको हुन्छ। अब त्यो आएर होइन, तर ब्याटिङ चाहिँ राम्रै राम्रै गर्छ क्या त्यो फेरि, तर त्यो आउँदाखेरि नै त्यो म्याच हारिसकेको हुन्छ। त्यसमा पुरै टिमको दोष दिने कि धोनीको दोष दिने
अब यस्तो नि त
तर यो हो, तर
धोनीको दोष दिन मिल्छ यसमा, किन अब टिम राम्रो चेन्ज गर्ने गेम पनि धोनीको कारणले हारेछ भन्नु मिल्छ।
कसरी?
धोनी आउने फिनिसर गर्न फिनिस थोरै रनलाई पनि त्यति तल पनि आउनुपर्ने छैन कि, त्यसले माथि पनि आएर खेल्न सक्छ, छिटो गेम सक्न नि सक्यो होइन। अब यदि हार्छ भने थाहा छ भने त अब उसले चाहिँ थाहा होला। गेममा फेरि गेम
फेरि भन्छु होइन कि नयाँ खेलाडीले मौका दिएन, अनि कुन कुन स्टेपमा दिने कि उनीहरूलाई मौका
दिनु पऱ्यो नि, अब ब्याटिङकोमा दिनु विकेट किपर होला।
अहिले दिएकै छ
कहिले पनि धोनीले सिएसकेबाट विकेट किपर छोडेछ यो होइन, ल ठिक छ, पहिला छोडेछ, पहिला पार्थिव पटेल बसेको थियो, पहिला छोडेछ।
नै।
योचोटि धोनी फर्ममा छैन भने आफू बाहिर बसेर यङ खेलाडीहरूलाई भित्र लिएर खेल्यो भने चाहिँ केही हुन सक्थ्यो।
हो,
अब चाहिँ गाह्रै छ सिएसकेलाई टपमा आउन।
क्याप्टेन्सी त हामीले बाहिर बसेर कन्ट्रोल गर्दा नि हुन्छ।
अहिले त
जस्तै गुजरात टाइटन्सबाट सुमन गिलले भित्र क्याप्टेन्सी गरिरहेको छ, बाहिरबाट आशिष नेहराले गाइड गरेको छ।
आशिष नेहराले गर्यो, आशिष नेहराले गाइड गर्यो, त्यस्तै गर्न सकिन्छ।
त्यस्तै धोनीले नै बाहिर बसेर गाइड गर्ने हो भने अरू
तिमी भन्यो किपरको कुरा होइन, त्यसमा त अझै फिटनेस छ हौ। त्यो फिटनेस नभएर त्यस्तो अहिले भर्खर होइन स्टम्पिङ गर्छ, रन आउट गर्छ, त्यो फिटनेसले गर्दा हो, फिटनेस
फिटनेस
हो, किपरकोमा चाहिँ मलाई नि धोनी चाहिँ अझै पनि वर्ल्डको बेस्ट नै लाग्छ।
नहुने होइन छ।
तर उसमा चाहिँ जुन गेम प्ले हुनुपर्ने हो त्यो चाहिँ छैन, जहाँ कि उसलाई रिप्लेस गरेर अरू आयो भने चाहिँ अरूहरूमा चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर यो नै हो कि धोनी हट्यो भने होइन सिएसके फ्यान बेस अलिक धेरै घट्छ होला।
हो, त्यो फ्यान बेस त अभियसली
अब त्यो
त्यो पनि
घट्छ।
लोयलिटी
मेन्टेन गर्नको लागि धोनी खेलिरहेको मलाई जहाँसम्म लाग्छ है।
लोयलिटी भन्ने चिज नभएर होला। अब आरसिबीकोमा हेर 18 वर्ष भयो हारेको, 16, 17, 18 वर्ष भयो, फ्यानहरू झन् बढ्दै गएको छ आरसिबीको, कि त्यस्तै हुनु पऱ्यो।
अझै हार्छ होला कि।
हाऱ्यो भने ठिक छ, केही छैन, हामी फ्यान हो, हामी अझै गरिरहन्छौँ आरसिबीलाई। आरसिबीले हाऱ्यो भने ओम्यानको त जितेछ, हामी त्यहीमा सन्तुष्ट छौँ।